अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्नेछ। कारण किन? मुस्ताङमा युरेनियम छ भनिएको छ। यदि रहेनछ भने त भोलि नै सम्झौता रद्द गर्न सक्छ। उसले किन 51 अर्ब दिन्छ भन्नु त? हामीलाई थाहा छैन र त्यति कुरा भन्नु न। उसले त यहाँ प्र्याक्टिस गर्दैछ, सुनकोसीमा सुन रहेनछ भने।
कथित राष्ट्रवादको नाममा आज दिन दहाडै अब अमेरिकाद्वारा बलात्कार हुने सङ्घारमा पुग्दा पनि तपाईँको निन्द्रा अझै नखुलेको देख्दा कठै म पनि लाजै छु। म त नारी र पुरुषको बिचमा होइन, हिजडा र नामर्दको बस्तीमा पो छु कि भन्ने बडो पीडा लागिरहेछ।
म यो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भन्न चाहन्छु, ऊ नेपालको प्रधानमन्त्री हो कि तपाईँको यो यति ग्रुपको सिइओ हो?
माननीय गगन थापाज्यूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ? सुतिराख्नु भएको छ भने यो एमसिसीको बुँदा बुँदामा हामी पनि छलफल गर्न तयार छौँ। प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित नेपाल र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यदि नेपालको राष्ट्रिय कानुन भनेको संविधान पनि हो, यदि संविधानमा पनि उसका कुरा बाजियो भने उसैको कानुन लागू हुनेछ, हाम्रो संविधान लागू हुने छैन। यस्तो राष्ट्र, त्यसकारण यो राष्ट्रघाती छ। हामी तथ्यमा जाँदैछौँ।
हाम्रा देशका राजा रानीको पैसा विदेशमा एक रुपियाँ पनि रहेनछ। साँच्चै हाम्रा देशका राजा रानी राष्ट्रभक्ति रहेछन्।
विश्वास लाग्दैन। इराकको संविधान र इराकको अहिलेको अवस्थालाई पढेर हेर्नुहोस्, गल्फलाई हेर्नुहोस्, युगान्डा हेर्नुहोस्, नाइजेरिया हेर्नुहोस्, केन्या हेर्नुहोस्, अमेरिकी एमसिसीले बनाएको राष्ट्रहरू कहाँ पुगिरहेका छन्।
हाम्रा गृहमन्त्री रामबहादुर थापा बादलले पृथ्वीनारायण शाहको लङ्गोटी भन्नुभएको छ।
हिजो अस्ति इरानलाई आक्रमण गरेको बेला हेर्नु होला, अमेरिकाका रफाल एयरबेसहरू 100वटा स्ट्यान्ड बाई थिए गल्फमा। त्यही स्ट्यान्ड बाई उनले रणभूमि भोलिको दिनमा निर्माण गर्न नेपाललाई चाहिरहेको छ। फिरङ्गी खैरेहरूसँग नझुकेको नेपाली आज झुक्नु पर्दा मलाई साँच्चै लाग्दैछ, म त नारी र पुरुषको बस्तीमा होइन, पक्कै हिजडाको बस्तीमा हुर्केको रहेछु।
धारा 3 को दफा 3(2) च मा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार रहनेछ। नेपालको सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार रहनेछ। सम्झौताको एउटा सार रहेको छ। त्यस्तै गरी सडकमा उनीहरूकै अधिकार रहनेछ। धारा 3 को दफा 3(8) क मा परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। एमसिसी सम्झौतामा 51 अर्ब अमेरिकाले अनुदान स्वरूप प्रदान गरे पनि नेपालको पनि त्यसमा लगानी हुनेछ, तर त्यसको लेखा परीक्षण चाहिँ अमेरिकन कम्पनीले मात्रै गर्न सक्नेछ। यसै उद्देश्यबाट पनि प्रष्ट हुन्छ अमेरिकाको तपाईँको नेपालप्रति दृष्टिकोण। नेपालमा लेखा परीक्षकहरू छैनन् भन्नु त, अमेरिकाकै तपाईँको चाहिँ ठुला ठुला कम्पनीहरूमा नेपालका लेखा परीक्षकहरू गएर काम गरिरहेका छन्, त्यहाँ अवार्ड पाइरहेका छन् नेपालीहरूले। नेपालमै रहेको, नेपालमै लगानी भएको तपाईँको लेखा परीक्षण नेपाल लेखा परीक्षण नेपालकै लगानीमा भएको लेखा परीक्षण नेपालले गर्न पाउने छैन। यस्तो राष्ट्रघाती सम्झौता हामीलाई स्वीकार्य हुने छैन। त्यस्तै अर्को छ, अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्नेछ। कारण किन? मुस्ताङमा युरेनियम छ भनिएको छ। यदि रहेनछ भने त भोलि नै सम्झौता रद्द गर्न सक्छ। उसले किन 51 अर्ब दिन्छ भन्नु त? हामीलाई थाहा छैन र त्यति कुरा भन्नु न। उसले त यहाँ प्र्याक्टिस गर्दैछ, सुनकोसीमा सुन रहेनछ भने सुनकोसी किन रह्यो होला नाम भन्नु त? तपाईँ हामीलाई त्यत्तिकै तपाईँको त्यहाँ पहेँलो भएर सुनकोसी रहेको होइन, त्यहाँ सुनकै खानी छ। उसले स्टडी गरिसक्यो नेपालमा आएर, तामाकोसी सुनकोसी त्यो तपाईँको यी यावत कुराहरू किन रह्यो भन्दाखेरि उसले अध्ययन गरेर यहाँ सुन छ, तामा छ, खानी छ, फमलाम छ, युरेनियम छ भन्ने कुरा प्रमाणित भइसकेर उसले टेस्ट गर्नका लागि एमसिसी विधेयक मार्फत नेपालमा छिर्दैछ। त्यसले गर्दा पनि हामी सडकमा आउनुपर्ने अवस्था आइसकेको छ। र अर्को छ, उसले चाहिँ रद्द गर्न सक्नेछ। धारा 7 को दफा 7 क मा भनिएको छ, प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित नेपाल र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यदि नेपालको राष्ट्रिय कानुन भनेको संविधान पनि हो, यदि संविधानमा पनि उसका कुरा बाजियो भने उसैको कानुन लागू हुनेछ, हाम्रो संविधान लागू हुने छैन। यस्तो राष्ट्र, त्यसकारण यो राष्ट्रघाती छ। हामी तथ्यमा जाँदैछौँ। हामी तपाईँको कसैले यो एमसिसी विधेयक अथवा हामी चर्चामा आउनका लागि, भाइरल हुनका लागि यहाँ मुक्तिचोकमा आएर चारजना भेला भएर भोकै आएर चाहिँ तपाईँको हामी उफ्रिरहेका छैनौँ, किनकि यो राष्ट्रघाती छ, यो तथ्यपरक छ। र अर्को छ, अनुसूची 1 ग को 2 मा यस परियोजनामा नेपाल सरकारको राज्यका कुनै पनि निकाय खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ। एमसिसीको स्वीकृति नलिकन चाहिँ तपाईँको कुनै पनि परियोजना लागू हुने छैन। हेर्नुहोस्, अनुसूची 4 को क नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्नेछ। योभन्दा लज्जास्पद अरू के हुन्छ हाम्रो नेपालीका लागि? नेपालले गर्ने परियोजनामा इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्नेछ। त्यसै कारण यो एमसिसी सम्झौता राष्ट्रघाती छ भन्दै हामी सडकमा आएका छौँ र आफ्नो भनाइ राख्न आउँदै हुनुहुन्छ। तपाईँहरू पनि यसलाई अध्ययन गर्नुहोला, अझै विस्तृत रूपमा खोज्नुहोला, वेबसाइटमा हेर्नुहोला। यसले अमेरिकाले चाहिँ तपाईँको गरिब विकसोन्मुख राष्ट्रहरूमा गरेका सम्झौताको कपीहरू हेर्नुहोला, किनभने वेबसाइटमा उनीहरूले राखेको हुन्छ। उनीहरूबाट हामीले सिक्ने हो। हामीले चाहिँ तपाईँको सम्झौता नगर्नु होइन, यदि गर्छौँ भने उसले मानेका, उसले तपाईँको गरेका तपाईँको यस्ता राष्ट्रघाती विधेयक तपाईँको सम्झौताहरूलाई खारेज गरेर चाहिँ तपाईँको हाम्रो नेपालको हितका लागि तपाईँको आफू माथि पर्ने तपाईँको सम्झौता गरेर यदि एमसिसी पारित गराउँछ भने हामी तयार छौँ। तर ऊ माथि हुने गरी हामी तल हुने गरी चाहिँ तपाईँको एमसिसी सम्झौता सदनबाट पारित हुन्छ भने हामी सडकबाट, सडकको शक्ति सदनलाई पनि थाहा छ। भर्खरै मात्र पनि सरकार एउटा सडक सङ्घर्षबाट चाहिँ पछाडि हटेको कुरा हामीले देखेकै छौँ। गुठी विधेयकबाट पनि सरकार दुई तिहाईको सरकार पछि हटेकै हो र यो एमसिसीमा पनि सरकार पछि हट्न भन्न सकिँदैन। नागरिक जनता जनार्दन हुन्, जनताको अगाडि कसैको केही लाग्ने छैन। र अब आफ्नो भनाइ राख्न आउँदै हुनुहुन्छ योगेन्द्र खनाल, आदरणीय यस अभियानका अभियन्ता योगेन्द्र खनाल दाइ आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
उपस्थित आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज मैले सबैलाई एकमुष्ट सम्बोधन गरेँ। वास्तवमै हामी नारी र पुरुषभन्दा तेस्रो वर्गमा सम्मिलित हुन गइरहेका छौँ। आज हामीले देशव्यापी रूपमा भ्रष्टाचार विरुद्ध, बलात्कार विरुद्ध, लिम्पियाधुरा, कालापानी, लेफुलेख मासिँदा सडक आन्दोलन गरिरहँदा तपाईँलाई आज पनि निन्द्रै लागिरहेको छ। तपाईँलाई आज पनि आफ्नै पार्टीको प्यारो महसुस भइरहेको छ। देश टुक्रा टुक्रा हुँदा तपाईँको नदुखेको छाती, नपोलेको मन आज सरकारले तथाकथित रूपमा कथित राष्ट्रवादी कदम भन्दै एमसिसी ल्याइरहँदा हामी चुप छौँ। मलाई दुःख लागेको छ। म यही हिजडाको बीचमा जन्मिन बाध्य छु। अमरसिंह थापाले, बलभद्र कुँवरले र भीमसेन थापाले वीरताको गाथा गाएर प्राप्त गरेको यो स्वाधीनता दुनियाँले दुनियाँमाथि शासन गर्दा 19औं राष्ट्र भएर विश्वमा चिनिएको नेपाल आज तथाकथित परिवर्तनको नाममा, तथाकथित राष्ट्रवादको नाममा आज दिन दहाडै अब अमेरिकाद्वारा बलात्कार हुने सङ्घारमा पुग्दा पनि तपाईँको निन्द्रा अझै नखुलेको देख्दा कठै म पनि लाजै छु। म त नारी र पुरुषको बिचमा होइन, हिजडा र नामर्दको बस्तीमा पो छु कि भन्ने बडो पीडा लागिरहेछ। आदरणीय मित्रजन, हामी बाघका डमरू हौँ, सङ्ख्या नहेरौँ। एउटा व्यक्तिले परिवर्तन गर्न सक्छ, परिवर्तन सम्भव छ। अघि नै भन्नुभयो एमसिसी, एमसिसी भनेको के थियो? तपाईँका नेताले कहिले पनि सडकमा आएर बताउन चाहेनन् र यो जनता जान्न पनि चाहेन, किनकि यहाँ राजनीतिक पार्टीले दाम्लो बाँधेको छ र राष्ट्रघात गर्न हामी तल्लीन छौँ। यो कदाचित शोभा दिँदैन। यदि शोभा दिन्छ भने यही चारजनाको माझमा गोली खान हामी तयार छौँ, तत्पर छौँ, तर राष्ट्रघाती एमसिसी कदाचित मान्य छैन, मान्य रहनेवाला छैन। आदरणीय बिर्तामोडवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज पहिलो दिन हामी सडकमा निस्क्यौँ। अब भोलि सिडिओ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर दैनिकी जबसम्म एमसिसी विधायक सरकारले फिर्ता लिँदैन हामी सडकबाट रत्तीभर पछाडि हट्नेवाला छैनौँ। हामी हार्दिक अपिल गर्दछौँ सबैलाई। परबाट सुन्नुहुँदै होला, 80 लाख युवा विदेशमा बेचिएका छन् र ती युवालाई सोध्नुहोस्, गल्फ तपाईँले देखेको समृद्ध मुलुक हो, तर त्यो अमेरिकाको पन्जामा छ। हिजो अस्ति इरानलाई आक्रमण गरेको बेला हेर्नुभयो होला, अमेरिकाका रफाल एयरबेसहरू 100वटा स्ट्यान्ड बाई थिए गल्फमा। त्यही स्ट्यान्ड बाई उनले रणभूमि भोलिको दिनमा निर्माण गर्न नेपाललाई चाहिरहेको छ। वास्तवमै त्यो लडाइँ चल्दा मरिने भने तपाईँ हामी नै हो। फेरि सरकारलाई म प्रश्न गर्न चाहन्छु, हिजो चाइनाले दिएको 56 अर्ब रुपियाँ तथाकथित कम्युनिस्टहरूले बिना संसदमा लगाई छ्यापछुप पारेर किडन्यापै गरे। 56 अर्ब कहाँ छ? मान्यवर, म जोरदार रूपमा उठाउन चाहन्छु, एनसिएललाई 71 अर्ब दिन सक्ने सरकारले यो 55 अर्बको लागि किन यसरी लम्पसार परेको छ? अब तपाईँ आफ्नो रगतलाई साँची राखेर सोध्नुहोस्, यो सरकारको डिएनएमा नेपाल र नेपाली छैनन्, छ भने खालि मात्र दलाली छ। र भर नपर्नुहोस्, अब भर नपरौँ, हामीले दललाई जिताएको छौँ भनेर। दल होइन, यहाँ छ्यापछ्याप्ती दलालले प्रतिनिधित्व गरिरहेछन्। छोरी बलात्कृत हुन्छन्, न्याय माग्न सडकमा आउनुपर्छ। छोरा मारिन्छन्, एउटी आमा 4 वर्षदेखि अनसनरत छिन्। राष्ट्रघात हुन्छन्, नागरिक देश बचाउन सडकमा आउनुपर्छ। म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, आज पहिलो दिन एमसिसीको बारेमा म धेर बोल्दिनँ, अघि बुदागत रूपमा मित्रजनले भनिसक्नुभयो, तर नेपाली जनताले बुझ्ने भाषामा म भनिदिन्छु के हो त एमसिसी। एमसिसी भनेको थियो राष्ट्रघाती विधेयक हो। मलाई मेरो छिमेकीले भन्छ, योगेन्द्रजी तपाईँको जग्गा त लावारिस परेछ, आउनुहोस् यसलाई म फुलबारी बनाइदिन्छु। म बिचरा नेपाली योगेन्द्र खनाल, म जग्गा दिन्छु छिमेकीलाई र एक वर्षपछि आउँछु भाडा लिन या उठाउन, अगाडि पाले हुन्छ र मलाई भन्छन् कहाँ जान आँट्नु भएको हजुर? म भन्छु यो माटो त मेरो हो, यो धरती मेरो हो, मेरो बाबुबाजेले आर्जेको यो मेरो माटो हो भनेर म योगेन्द्र खनाल त्यहाँ बोलिरहँदा त्यो कथित दूतले, त्यो कथित बसेको पालेले योगेन्द्र खनालको छातीमा पक्रेर भन्छ, हिजो तैँले ल्याप्चे हाने होइन? त्यसले भन्ने छ, हिजो तैँले ल्याप्चे हानेको त यो जग्गाभित्रका, यो संरचनाभित्रका पूर्ण अधिकार अमेरिकाको हुन्छ भनेर अघि मित्रले भन्नुभयो। नेपाली जनताले बुझ्ने भाषै फरक छ। आफ्नो घर बनाइदिन्छु भनेर घरभित्रका लालाबाला छोरी चेली कोही पनि हाम्रा हुन् भन्न पाउने अवस्था रहँदैन, विश्वास लाग्दैन। इराकको संविधान र इराकको अहिलेको अवस्थालाई पढेर हेर्नुहोस्, गल्फलाई हेर्नुहोस्, युगान्डा हेर्नुहोस्, नाइजेरिया हेर्नुहोस्, केन्या हेर्नुहोस्, अमेरिकी एमसिसीले बनाएको राष्ट्रहरू कहाँ पुगिरहेका छन्? यो त एउटा बुद्ध भूमि हो, पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। त्यस ताका पनि ती फिरङ्गी खैरेहरूसँग नझुकेको नेपाली आज झुक्नु पर्दा मलाई साँच्चै लाग्दैछ, म त नारी र पुरुषको बस्तीमा होइन, पक्कै हिजडाको बस्तीमा हुर्केको रहेछु। जसलाई यो देशको माया नलाग्ने, यो माटोको माया नलाग्ने, यो छोरीचेली सन्ततिको माया नलाग्ने आखिर कस्तो सरकार रहेछ? ज्यूलाई प्रश्न गर्न चाहन्छु, तपाईँसँग राष्ट्रवाद हो भने लिम्पियाधुराबाट भारतीय सेनालाई पछाडि हटाएर देखाउनुहोस्, तब हामीलाई एमसिसी मान्य छ, तपाईँको बोलीमा विश्वास गरौँला। होइन भने अघि सरले भन्नुभयो कोशी ब्यारेजमा भारतीय सेनाले बोकेको त्यो कोशीको बाँधको ढोकाको चाबी नेपाली सेनालाई सुम्पेर देखाउनुहोस्, तब तपाईँलाई हामी राष्ट्रवादी मानेर एमसिसी मानौला। अन्यथा तपाईँ अब हस्पिटलमा जानुहोस् प्रधानमन्त्रीज्यू, हामी युवा यो देशको लागि सडकमा गोली खान हमेसा तयार छौँ। अर्को म जाँदा जाँदा के भन्न चाहन्छु भने आज पहिलो दिन हो, सुरुवात मात्रै हो। हामी जति छौँ यति सम्झिनुहोस् ढुक्कले कि हामी बाघका डमरू हौँ। हजारौँ कुकुरभन्दा एउटा बाघै काफी हुन्छ। गिद्धलाई तपाईँको शिकार गर्नको लागि एउटा सिंहनी काफी हुन्छ। हामी सिंहका बच्चा हौँ। अमरसिंह थापाको रगत यो नारीमा कुदेको छ, कदाचित झुक्दैनौँ। इमान सम्मान नैतिकता रहन्छ। अन्तिम साससम्म नेपाल आमाको लागि सडकबाट भगवान बुद्धले दिएको ज्ञानलाई आत्मसात गर्दै लड्नेछौँ। फेरि भोलि यसरी नै भेटघाट हाम्रो हुने नै छ। यति भन्दै बिदा चाहन्छु। जय नेपाल, जय नेपाली।
धन्यवाद आदरणीय दाई योगेन्द्र खनालज्यू। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। मिरमिरा तारा झरेर नगए बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए। आजभन्दा कैयौँ वर्षपछि अगाडि भूपी शेरचनले लेख्नु भएको थियो यो कविता। यो देश परिवर्तनका लागि धेरै साथीहरूले बलिदान दिनुभयो, तर पनि परिवर्तन स्थायीकारी भएन, परिवर्तन नेपालका लागि भएन, कुनै विदेशी शक्तिका अखडाका लागि भइरहेको छ। र यो एमसिसी सम्झौता राष्ट्रघाती छ भन्ने कुरामा धेरै पार्टीभित्रकै साथीहरूको, पार्टीभित्रकै तपाईँको एक थरी नेताहरूको चाहिँ तपाईँको चाहिँ बहस देखियो, नेतृत्व देखियो। पार्टीभित्रकै सरकारकै नेतृत्व गर्ने पार्टीका लिडरहरू चाहिँ प्रतिपक्षीको भूमिकामा देखिरहेको हामीले देखेका छौँ। तर वास्तवमै प्रतिपक्षी तपाईँको चाहिँ भूमिका खेल्ने नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको काङ्ग्रेस बैठकबाटै यो पारित हुनुपर्छ भनेर लेख्यो अरे। यति बेला भन्दै गर्दा केही दिन अगाडि माइतीघर मण्डलामा मलाई तपाईँको मिडिया विधेयकको विरुद्धमा गगन थापाज्यूले कुर्ली कुर्ली उफ्रिँदै हुनुहुन्थ्यो, आउनुहोस् सूचना मन्त्रीज्यू, तपाईँको बुँदा बुँदामा छलफल गर्न म तयार छु भन्दै हुनुहुन्थ्यो। माननीय गगन थापाज्यूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ, सुतिराख्नु भएको छ भने यो एमसिसीको बुँदा बुँदामा हामी पनि छलफल गर्न तयार छौँ। तपाईँ आउनुहोस् सडकमा, तपाईँ हामीसँग आउनुहोस् बुँदा बुँदामा। तपाईँको हामीले अनुसूची अनुसूचीमा धारा धारामा हामी तपाईँको छलफल गर्न तयार छौँ एमसिसीका विरुद्ध। गगन थापाज्यू आज आउनुभयो आउनु भएन मारुति घर मण्डलामा मलाई थाहा छैन, तर आउनुभएको छैन भने पनि तपाईँको चेतनाको त्यो बिर्को खुलोस्, तपाईँ आउनुहोस् सडकमा, हामी तपाईँलाई साथ दिन तयार छौँ।
धन्यवाद जितेन्द्र भाइ। यस एमसिसी परियोजनाको विरोध सभामा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई सुरक्षा दिएर बस्ने सुरक्षाकर्मी साथीहरू र भ्रष्टाचार, बेथिति र विसङ्गतिले आक्रान्त भएर पनि 100 रुपियाँको चिज 1000 रुपियाँमा बेच्नको लागि सटर खोलेर धुलो र धुवाँ खाएर बस्नुभएका सम्पूर्ण बिर्तामोडवासी व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरू र म नेपालको लागि नेपाली केन्द्रीय अभियन्ता तथा झापा संयोजक महेन्द्र प्रसाईको तर्फबाट आज पहिलो दिन यति मानिस भेला भएकोमा पनि गौरव ठान्दै भोलिका दिनहरूबाट अरू अभियन्ताहरू, अरू नागरिकहरू थपिनेछन् भन्दै तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। र एमसिसीको विषयमा कुरा गर्न त धेरै थिए, तर पनि एमसिसी परियोजनाका अलिकति आधिकारिक कुराहरू हाम्रो जितेन्द्र कार्कीजीले पस्किसक्नुभयो र केही कुराहरू हाम्रा युवा अभियन्ता झापा युवा सङ्गठन प्रमुख योगेन्द्र खनालजीले पनि कति कुरा प्रकाशित गरिसक्नुभयो। र म नेपालको लागि नेपाली अभियन्ताको तर्फबाट हिजो अङ्ग्रेजको तोपसँग भोक भोकै प्यास प्यासै खटेर जसरी हाम्रा पुर्खाले वीरताको गाथा जोगाएका थिए, जसरी हामी स्वाधीन भएका थियौँ, आज यो दुई तिहाईको अङ्क गणितीय गणतन्त्रवादी सरकारले जसरी यो देश बेच्न खोजिरहेको छ र म यो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भन्न चाहन्छु, ऊ नेपालको प्रधानमन्त्री हो कि तपाईँको यो यति ग्रुपको सिइओ हो? उहाँ त तपाईँको नेपाल ट्रस्टको सम्पत्ति हिजो हामी केन्द्रीय कार्यालयको तर्फबाट 1 गते हामीले नेपाल ट्रस्टको कार्यालयमा गएर राजा वीरेन्द्रको सम्पत्ति कति थियो, के के प्रयोजनमा छ र कति सामाजिक काममा खर्चिएको छ र हिजो पञ्चायती कालमा भनिन्थ्यो बौद्ध ल्याउनको लागि यिनै हाम्रा भ्रष्ट नेताहरूले भन्थे पम्फा देवीको पैसा स्विजरल्यान्डमा छ, स्विजरल्यान्डबाट कति पैसा आयो भनेर हामीले त्यो नेपाल ट्रस्टका सचिवलाई सोधिरहेथ्यौँ। हामीले विभिन्न देशका राजदूतहरू मार्फत बुझ्दाखेरि साँच्चै नै हाम्रा देशका राजा रानीको पैसा विदेशमा 1 रुपियाँ पनि रहेनछ, साँच्चै हाम्रा देशका राजा रानी राष्ट्रभक्ति रहेछन् भनेर सचिवजीले हामीलाई जवाब दिनुभएको थियो। त्यसले गर्दाखेरि अहिले त्यो सम्पत्ति कौडीको भाउमा अब 6 वर्ष पछाडि त्यसको समय अवधि समाप्त हुँदैछ। 6 वर्ष पछाडि त यो दुई तिहाईको लुटतन्त्र सरकार रहँदैन, यो कुरो निश्चित छ। त्यसले गर्दाखेरि आफ्नो पालामै फेरि तपाईँको 25 वर्षको लागि अवधि थपिएको छ। यसको अर्थ हाम्रा सम्माननीय प्रधानमन्त्री नेपालका प्रधानमन्त्री होइनन्, उहाँ तपाईँको यति ग्रुपको सिइओ हो। त्यसले गर्दाखेरि हामीले त्यस पछाडि 1 गते नै हामीले सर्वोच्च अदालतमा हामीले रिट हालेको छ। हिजो जसले यो देश बचायो, जो राष्ट्रिय निर्माता हो, संसारका राष्ट्रिय निर्माताको फोटो त्यहाँको पैसामा छापिएको हुन्छ तस्बिर। संसारका राष्ट्रिय निर्माताहरू जन्मिँदाखेरि देशले तपाईँको गौरवको साथमा तपाईँको राष्ट्रिय निर्माताको तपाईँको अभियान अथवा एउटा उयो मनाउँछ।
भनेपछि हाम्रा राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको शालिग भक्काइ छ। हाम्रो यो चन्द्र सूर्य अङ्कित झन्डा, यो झन्डा भनेको इतिहासमै संसारको सबैभन्दा सुन्दर झन्डा हो। अरू देशका झन्डा चौकरात्मक छन्, तर यस्तो देशको झन्डालाई तपाईँको हाम्रा गृहमन्त्री रामबहादुर थापा बादलले पृथ्वीनारायण शाहको लङ्गोटी भन्नुभएको छ। त्यसले गर्दाखेरि अब यहाँ म धेर भन्न चाहन्न, भोलि अलिकति समय लिएर तपाईँहरूलाई 1 घन्टा भने मात्रै अलिकति म बुझाउन सक्छु। त्यसैले हामी अब कुनै वादी होइन, हामी गणतन्त्रवादी पनि होइन, हामी राजावादी पनि होइन, हामी तपाईँको कसैको विरोधीवादी पनि होइन। वास्तवमा हामी नेपालको लागि नेपालीवादी हौँ। हामी अहिलेसम्म 7 सालदेखि अहिलेसम्म हामी वादी भएर बाँचेछौँ। म काङ्ग्रेसवादी भएर बाँचेँ, अर्को साथी एमालेवादी भएर बाँच्यो, अर्को साथी माओवादीवादी भएर बाँच्यो, अर्को राप्रपा भएर बाँच्यो। तर हामी कहिले नेपालीवादी भएनछौँ। त्यसको परिणाम अहिले हामी भोग्दैछौँ। अब पनि हामी फेसबुकको भित्ता र युट्युबमा लाइक र सेयर मात्रै गर्ने भने तथ्याङ्क बोलिरहेको छ, यो देश रहँदैन। त्यसले गर्दाखेरि अरू विविध विषयमा भोलि छलफल गरौँला। अनि नेपालको लागि नेपाली के हो, यसका मूलभूत एजेन्डा के हुन् र नेपालको लागि नेपालीले अब के गर्छ, के गर्दैछ, यी विषयमा हामी भोलि छलफल गरौँला भन्दै अब साँझ पनि पर्यो। त्यसले गर्दाखेरि भोलि हामी जिल्ला प्रशासन कार्यालयमा गएर ज्ञापन पत्र बुझाएर आउँदैछौँ। त्यस पछाडि हामी 4 बजे पछाडि यही मुक्ति चोकमा आजको भन्दा 2 गुणा 4 गुणा नागरिक भेला गरेर हामी नागरिक तपाईँको खबरदारी सभा गर्नेछौँ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हवस् त, जय नेपाल, जय जननी।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.